Hello everyone, welcome to our channel. आज चाहिँ हामी गर्दैछौँ बर्थडे सेलिब्रेसन। आज मेरो बुढीको बर्थडे परेको भएर बाबा मम्मू र म मिलेर टक्क बेलुन फुक्न थाल्यौँ। अनि हेर्दै जाउँ है त कसरी सेलिब्रेट गर्छौँ हामी मेरो बुढीको बर्थडे।
बुढीको बर्थडेको लागि प्रिपरेसन चल्दैछ भक्का हो।
यत्रै हो यो चाहिँ अझै ठुलो हुन्छ यो।
मनाइदिनु पऱ्यो नि, अब नेपाल बस्नु धेरै छैन होइन, यत्रो त हुँदैन तर ठुलो चाहिँ हुन्छ।
होइन,
यो त नखोल्नु न, यो
यो चाहिँ फुक्नु न, त्यो होइन, यो सानो छ। मेरो बाबु ए बाबा त ठुलै बनाउनु भएको छ।
हेलो गाइज, आज बुढीको बर्थडे परेको छ। टक्क लाएर बुढीलाई सरप्राइज दिने गरेर अब हामी तिनजना छौँ, बाबा मम्मा अनि गर्ने बाबा। अनि हाम्रो यस्तो छ आजको प्रोग्राम। बलुन थुपारे थुपारे छौँ। प्रोभाब्ली हाम्रो नेपालमा लास्ट बर्थडे होला बिनीको, that's why अलिकति राम्रै सेलिब्रेट गरौँ भनेर टन्नै ल्याएछ बलुनहरू। यो सबै त्यो फुलाउने के गर्ने अब विचार गर्दैछौँ। अब टक्क डेकोरेसन हानिदिनु पऱ्यो भनेर बिनलाई चाहिँ घुम्न पठाएको छौँ, ल तिमी घुमेर आऊ भनेर। अब टक्क लाएर यहाँ चाहिँ अब ट्राई गरौँ त्यो गर्नलाई। यो पर्दा हाल्ने कलरफुलवाला, अनि यो डोरी बाँध्न लाग्छु यहाँदेखि त्यहाँसम्म छेकेर राम्रो बनाउनुलाई। अब राम्रो हेरौँ नि, यो भएन भने यता भित्तामा फेरि गर्नु पर्ला।
छैन, भरे यो राख्नुपर्छ त्यहाँ,
चेक गर्नु अहिले हुन्छ कि हुँदैन।
बुनेर भरे लाग्ने यो टुपी।
भाँचेला नि यो। अनि काम भइरहेको डेकोरेसन गरेर एउटा म लामो हुन्छ सोचिरहेको थिएँ, तर खासै लामो रहन्छ यो पर्दा चाहिँ। अर्को पनि ल्याउनु पर्ने अवस्था। अब कहिले डेकोरेसन गरेर त थाहा हुन्छ नि कस्तो हुन्छ भनेर। अब फर्स्ट टाइम गर्न लाग्दैछु। एनिवेज हामी के कम होइन, गर्ने भनेपछि गर्ने गर्ने। टक्क अर्को पर्दा पनि लिएर आइसकेँ, तर कलर चाहिँ एउटै किन हाल्नु भनेर डिफ्रेन्ट अरू कलर नै लिएर आएँ। मभन्दा अग्लो छ यो चाहिँ। टक्क लाएर यतातिर यति भए पुगिहाल्छ नि। लडी ससुरालीको सोफा भाँचिन्छ कि क्या हो?
ससुरालीको सोफा भाँचिन्छ कि क्या हो?
ससुरालीको सोफा भाँचिने अलि अग्लो बनाइएछ कि। ल यस्तै सकियो, यस्तै गरियो भने जस्तो भयो। तिनवटा भए चाहिँ ठिक्क हुने रहेछ। भित्ता देखिरहेको छौँ तर ठिकै छ। यो सोफालाई यता ल्याउँला, हामी बिचमा बसौँला। ओके, अब पालो आयो ह्याप्पी बर्थडेको। ह्याप्पी बर्थडेको। यो चाहिँ ब्ल्याक लिएर आएको छु, गोल्ड पनि छ, दुइटा लिएर आएको छु। यो पनि एउटाले पुग्दैन भनेर अर्को पनि थपिहालेँ। मलाई केही आइडिया छैन, यो फर्स्ट टाइम हो, मैले अहिलेसम्म सेलिब्रेट नि गरेको छैन, यस्तो केही नि गरेको छैन। अब बुढीको अब गरिदिनु पऱ्यो भनेर अब कति छ यहाँ बस्नलाई भनेर। के हो हेर, यस्तो पो छ त, टुक्रा टुक्रा हुन्छ कि क्या हो त? के यो दुईवटा याद छ त, HAPPY BIRTH S दुईवटा ठिकै छ। यो इन्फ्लेटेबल हो जस्तो छ यो। कसरी हो त यो? जानियो जानियो जानियो, पी बनाइयो। अब एचए एउटा पी why सब बाँकी छ, सब भ्याएर मात्र है त। अब कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या यो, कस्तो गाह्रो हुँदो रहेछ। फुट्यो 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 फुट्यो, कताडी हावा गयो। यो त फुटिगयो नि एउटा एसपी त। ए फुट्या रहेछ, हुँदै रहेछ हुँदै रहेछ। Another P. यो चाहिँ तलको दाइबाट मागेर ल्यायो, एकदमै हेल्पफुल हुँदो रहेछ क्या यसले, नत्र कसरी गर्नु यो, लास्ट हेल्पफुल हुँदो रहेछ यसले। दामी गर्दिनु हौ। त्यो डेकोरेसन मैले यस्तो बनाइसकेँ, टक्क लाएर यहाँ यसरी प्लान गरेर यसरी हाल्ने, टक्क लाएर उडायो त बलुनहरू उडायो, बलुनहरू यसरी फिट गरेँ। त्यहाँ अझै बलुन टन्नै छ यहाँ, यसरी यहाँ पनि हाल्नु कि सोचिरहेको छु। टट्ट लाएर हेरौँ, यहाँ बिच बिचमा हाल्नुपर्छ होला है, त्यसो गरेर ठिक हुन्छ होला, ट्राई गरेर हेरौँ। लास्टै गर्मी छ है यहाँ तराईमा। लगभग लगभग डेकोरेसन चाहिँ भए, हेर्ने त डेकोरेसन कस्तो छ हेरौँ है त। यो हाम्रो इन्ट्री पोइन्ट भयो है, यो टक्क यहाँबाट भित्र छिर्ने, यहाँ टक्क लाएर भित्ता भित्तामा। त्यहाँ एउटा चाहिँ कहाँ गएछ यार, यहाँ बेलुन झरेछ एउटा यहाँको। यहाँ टक्क लाएर यो भयो अहिले। यो चाहिँ हाम्रो स्टेजिङ एरिया हो, टक्कै कर्टन हालेको छौँ, बलुनहरू टक्क लाएर ह्याप्पी बर्थडेको यो बलुन भयो अहिले टक्क टक्क। केक चाहिँ अब यसलाई अलि अगाडि ल्याएर यहाँ केक काट्छौँ सुट्ट लाएर। यस्तो छ है हाम्रो डेकोरेसन चाहिँ, मेरो डेकोरेसन, हाम्रो होइन, मेरो डेकोरेसन फर my wife. बिनी आऊ।
हिजो एक्जाम सकेको आजदेखि पढाइको कुरा गऱ्यो भने त अनि
अनि एकछिन बस्नु नि नपाएपछि त कहाँ भयो?
त्यही भने
आऊ बर्थडे गर्ला।
बदली हुई से। वाह वाह,
बलुनहरू कुन कुन फुट्या पड्किरहेको थियो।
उठाइदियो नि। वाह, कस्तो राम्रो देखेको। Oh my God. First time हो मैले सुनेको। हो?
केक त
म पनि फेरि हो अरे के? म होइन त रुमतिर आएको थिइनँ नि त। Happy birthday.
P त फुटेछ नि त।
के त फुटेछ त नि। छैन।
पी है पड्क्यो भन्दै हुनुहुन्थ्यो बाबाले, पी फुटेछ।
अघिसम्म फुटेको थिएन।
होइन, अघि भित्रबाट सुनेको हामीले, भित्रबाट सुनेको हामीले।
ए खोइ त अनि त्यो
म लिएर आउँछु। नरोइकन लगाइदिनु अब, नरोइकन लगाइदिनु।
किन लगाइदिनु? पानी छ त्यहाँ?
कमाउन जाने अब कहाँ घुम्नु त?
कमाउन जमाउन जाने।
घुम्न फिर्न रमाइलो।
कमाएर यसो होइन, हामीलाई नि घुम्न बोलाउने भन्थ्यो नि।
त्यहाँ
अहिले त त्यस्तै हो,
अब
एउटा फुटेछ, एउटाको गयो त हावा।
घुम्न बोलाउने।
पैसा दिनुपर्छ, मैले पर्छ दिएर आएँ।
पर्दैन। पूजामा टिका लगाइदिइरहन्छ दाजु।
टिका लगाएर अनि कमाएरै दिनु।
पछि कमाउनु होइन।
केकमा पर्छ कि के हो मामु?
केकमा पर्छ होला, अलिक छुच्छु
अलिअलि त पर्छ कि जस्तो छ।
भयो, सकियो।
परिसकेको छ अलिकति त।
सक्यो सक्यो। राम्रो गर्न,
धेरै कमाउनु,
धेरै कमाउनु,
टन्न कमाउनु, खुसी हुनु,
सन्चो सुबिस्ता हुनु, धेरै कमाउनु भन्दा पनि,
सन्चो सुविस्ता सबैभन्दा राम्रो चाहिँ सन्चो सुविस्ता भएर बस्नु। म जतिखेर पनि खुसी छु भन्नु, हाँसिराख्नु, अया मरे नभन्नु,
धेरै कमाउनु भन्दा नि सन्चो सुबिस्ता हुनु क्या,
नभन्नु,
मनमा सन्तोक हुनु।
सन्तोक नभए नि सन्तोक देखाउनु।
भाग्यमानी हुनु। लगाइदिनु टिका, मैले चाहिँ लगाइसकेको छु।
बाबा
ए तिमीले लगाइदियो भयो त नि।
मलाई पनि हो। ज्वाइँलाई त झुटो नै भएन नि।
अब दसैँमा पनि लगाएको छैन।
अब अर्को साल चाहिँ गर।
बनाउनु पाइयोस्।
दक्षिणा त पर्दैन हौ ज्वाइँलाई त।
पर्छ।
हो?
खाली हात।
फाइदै भयो, फाइदै भयो।
मलाई त पर्दैन।
डाइरेक्ट के भन्छ,
ढोक्ने बाबा।
डाइरेक्ट प्रेसिडेन्टल इलेक्सन युएसको जस्तै त्यसको लागि भोट गरेको ठिक हुन्छ।
बाबा अब मेरो पालोलाई यता यता
यस्तो राजालाई राजतन्त्र मोनार्कीलाई जस्तो त।
पैसा ल्याऊ।
पर्दैन, मामुले दिइसकेछ।
पैसा त्यति छ कि अरू छ कि
होइन, पर्दैन।
भइहाल्यो त।
भयो। खाली हात भएन, सक्यो।
भयो भयो, छोड्नु।
होइन?
अब मेरो पालो म
मैले ए अघि एकै ठाउँमा राखेर लगाइदिएको त हो नि त।
क्यामराम्यान को बनिदिनु?
ज्वाइँलाई त लगाइदिनु भएन, दसैँमा पनि टिका लाउनु भएको छैन।
हेर्नु है, आउनुपर्छ।
दसैँमा त लगाएको छैन त है, दसैँमा नलगाए।
लगाइदिनु नि हो।
अलिअलि गाली गर्नु बेला बेला।
गाली साली पनि केही नगर्नु।
यहाँ त पैसा
पैसा त यो मेरो के हो?
यो त गयो अब।
दक्षिणा हो।
सकिएको अब
होइन, भइरहेछ।
भइरहेछ।
गिफ्ट दिनु हुँदैछ एकछिन।
मैले यहाँ दिँदैछु क्या।
हामीले पढ्दा कति पर्थ्यौँ नेपालको एरिया 1,81,181 पहिला।
गिफ्ट आउँदैछ
बाँकी भुवा खोइ
आउँदैछ।
यहीले बेचेर गएका हुन् के, बुझेपछि बुझिनस्?
म चाहिँ यस्तो चम्किन।
राजा हुँदाखेरि भ्रष्टाचार हुँदैन, करप्सन हुँदैन। किन?
ढोक्नुपर्छ?
पर्दैन।
अरे ए, हातले छ त, हात खुट्टा त होइन, हातलाई।
कति मोडर्न बुढी मोडर्न बुढी के ढोक्छ र?
बेला मौकामा त
बेला होइन।
भए पनि
पुर्खादेखिको एउटा हुन्छ नि, अगाडिदेखिको
दसैँमा त ढोकिन्छ नि, वर्षमा
एकचोटि त होइन, ढोक्नु परिहाल्यो नि।
दसैँमा त
घरभरि खानु नढोकेन,
के काट्ने अब?
के काट्ने हो?
के खाइदिइहाल्नुपर्छ। मम कता जानु?
आशी बाबाले भ्रष्टाचारको दिँदै हुनुहुन्छ।
दाइ, कहिले पढाउने हो?
खोइ जिरिरी।
पड्किँदै पड्किँदैन, पड्किन्छ।
होइन, भिनाज बस्नुहुन्छ, भिनाज कहाँ बस्नु?
ए मैनबत्ती त नमार्नु है, मार्नु हुन्न।
हजुर त्यहाँ बसेर गर्नु नि एउटा।
म
अब फेरि क्यामेराम्यान बन्ने होला।
होइन, क्यामेरा त सेट गरिदिइसकेँ मैले।
यो के यतिकै पड्काइदिने?
आ, भुडुङ्गै पड्काइदिने।
बुडुङ्ग पड्काइदिने।
दह्रोले यो घुम्छ?
घुमेसी जान्छ। घुम्छ।
लाइटर घुम्छ। यता यता आउन।
लाइटर बाबा मामु।
कहाँ छ क्यामेरा?
ऊ यहाँ छ त्यही।
यहाँ यता।
यता आइस।
लाइटर जोडिदिँदा भइहाल्यो।
लाइटर।
बस्नु है।
त्यति सोच।
यहाँ भयो भने त कभर गर्छ।
यहाँ, यहाँ।
Happy birthday to you. Happy birthday. घुमेन घुमेन।
देखि त्यसै यो।
यसमा त
यहाँ माथि अर्कै र मुनि अर्कै लेखेको छ त, अब के गर्नु?
Happy birthday. Happy birthday.
माथि अर्कै डाइरेक्सन, मुनि अर्कै डाइरेक्सन।
हेर्ने हो। सजे है।
त्यसमा पऱ्यो त नि केकमा।
माथि माथिको खानु होला।
केक चाहिँ सोध्नु पर्थ्यो अघि
यो अब के भनेको सिस्टम
अघि
यसो काट न, अनि पहिला काटिहाल अनि फालौँला।
हाम्रै गर्नेको पनि
असेता चाहिँ
अनि चट्ट माथि लिएर फाल्छौँला क्या। पहिला काटौँ न।
पहिला काट्नु भने नि माथिको लिएर फाल्नुपर्छ।
पहिला काट्नुपर्छ त, काट्नलाई ल्याएको के गर्ने?
छेउ भयो त्यसो भए।
यसले भ्रष्टाचार नदिने कुरा सुनिन्छ।
थोरै हो त्यहाँ।
बुढो हुँदा
नेपाली।
म खुवाउन चाहिँ खुवाउँछु।
त्यति बेला जुन जोड दिएको
म खुवाउँछु।
टिकाएर आज नेपाल भन्ने पक्ष त्यो भयो।
एक लेयर फालिदिनु न।
अब अर्को पक्ष भनेको कस्तो भने अहिले अमेरिकाको जस्तो सिस्टम भनिस् नि, किनभने त्यो भनेको खत्रीहरूलाई आजभन्दा इसाई धर्म र हाम्रो यो जुन कल्चर छ नि।
कता जानुभयो खानु?
ल ल, ह्याप्पी बर्थडे र शुभ यात्रा है। अब राम्रोसँगले जानु, राम्रो गर्नु है। ल, सदा बहिनीको
के हुन्छ?
बिरालो देखाउँछ साइको लागि भन्दा पनि हिजो त बेडको
पहिला
पहिला।
बर्थडे गर्दा खुवाउनु पऱ्यो नि होइन?
म खुवाउँछु।
उइ।
खानु भनेर मलाई खुवाएर अनि लिएर हिँड्नु।
यो केकको फोटो खिच्न पनि पाइएन, अब यस्तै छ। भ्याइसकेपछि चाहिँ अब बल्ल।
वान्स अगेन मेरो बुढीलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिँदै यो भिडियो यहीँ टुङ्गाउँछु। Thank you for watching, take care, bye.